सरकारले मिटर ब्याजी समस्या समाधान हुने भन्दै आफ्नो ठाउँमा फर्किन मिटर ब्याज पीडितलाई आग्रह गरेको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सरकारले तत्काल समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गरेको र यसको कार्यालय जनकपुरमा नै राख्ने निर्णय गरिसकेकाले आफ्नो ठाउँमा फर्कन मिटर ब्याज पीडितलाई आग्रह गर्नुभएको हो। प्रवक्ता शर्माले सरकारले गठन गरेको आयोग मार्फत मिटर ब्याज पीडितको समस्या सधैँका लागि समाधान हुने बताउनुभयो। आयोगले सबै मिटर ब्याजी समस्याको समाधान गर्ने सरकारको विश्वास रहेको उहाँले बताउनुभयो। प्रवक्ता शर्माले दलहरूसँग छलफल गरी छिट्टै मन्त्री परिषदले पूर्णता पाउने जानकारी समेत दिनुभएको छ। उहाँले सरकारको 100 दिनमा धेरै उपलब्धि भएको भन्दै आगामी दिनमा थप प्रभावकारी काम गर्ने जिकिर गर्नुभयो।
मिटर ब्याजसँग सम्बन्धित समस्याको विषयमा जुन जाँचबुझ आयोग गठन भएको छ, यो आयोग अब खास खास मिटर ब्याजलाई सम्बोधन गर्ने र अरूलाई नगर्ने भन्ने आशयको होइन। यसले मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण समस्याहरू सदाका निम्ति समाधान गर्ने उद्देश्यसहित यो गठन गरिएको छ र हिजो पनि मैले मिडियामा बोलेको थिएँ र यसको मुख्यालय जनकपुरमा राखिएको छ। त्यसकारणले गर्दाखेरिमा पीडितहरूले सहज ढङ्गबाट आफ्ना कुराहरू पुर्याउन सकुन् भन्ने यसको उद्देश्य पनि हो। र फेरि यो आयोग एउटा मिटर ब्याजको समस्या छ छैन भनेर खोज्नको निम्ति होइन, मिटर ब्याजको समस्या छ, कस्ता कस्ता खालका समस्याहरू छन् भन्ने मात्रै भएको हुनाले र समाधानको उपाय के हो भन्ने विषयमा दिने कुरा भएको हुनाले यो जाँचबुझ आयोगले सबै मिटर ब्याजसँग सम्बन्धित समस्याहरू समाधान गर्छ भन्ने सरकारको एउटा त्यो विश्वास छ। र जहाँसम्म मिटर ब्याजीहरू फेरि पनि आउनुभयो भन्ने कुरा छ, के कुरामा चित्त बुझेन भन्ने कुरा छ, उहाँहरूले सम्भवतः क्याबिनेटको निर्णयको हिजो मात्रै हामीले त्यसरी गऱ्यौँ, यसको अब विस्तृत यसको उद्देश्य थाहा नपाएर पनि आउनु भएको हुनसक्छ। उहाँहरूसँग छलफल कुराकानी हुनेछ र मैले उहाँहरूसँग तपाईँहरू मार्फत पनि के आग्रह गर्न चाहन्छु भने यो काठमाडौँमा दुःख पाएर बस्ने होइन, उहाँहरू आफ्नो ठाउँमा फर्किनुपर्छ। सरकारले तत्काल यो समस्याको समाधानका निम्ति जाँचबुझ आयोग गठन गरेको छ र यो आयोगबाट सरकारले सदाका निम्ति समस्या समाधान गर्ने गरेर अगाडि बढ्छ। र अर्को रूपमा फेरि यसलाई त कानुनी दायराको ल्याउनको निम्ति अब हामीले अपराध संहिता 2074 लाई पनि हामीले संशोधन गर्ने निर्णय अस्ति नैको क्याबिनेटको बैठकबाट गरि नै सकेका छौँ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ र यो अहिलेसम्म कानुनी दायरामा नआउनुको कारण चाहिँ कानुनले यसलाई चिन्दैन थियो पनि अहिले कानुनले चिन्ने स्थितिमा हामीले पुऱ्याएका छौँ र यो अपराध हो भन्ने कुरामा काहीँ कतै कन्फ्युजन छैन सरकार। त्यस कारणले गर्दाखेरि अपराधको ट्रिटमेन्ट कसरी हुन्छ त्यसै गरी नै गरिन्छ। करिब करिब पूर्णता त भयो, तर पुरै पुरै पूर्णता नपाइरहेको अवस्थामा अब हिजो पनि हाम्रो क्याबिनेटमा यो विषयमा अलिकति छलफल पनि भएको थियो र छिट्टै केही दिनभित्रमा नै यो सरकारले पूर्ण रूपमा पूर्णता पाउँछ भन्ने कुरा छ। र मलाई लाग्छ पार्टीहरूका आन्तरिक समस्याहरू पनि हुन्छन्, केही कारण होलान्, ती कारणहरूको समस्याको समाधान छिटै हुनेछ, तत्काल हुनेछ र सरकारले पूर्णता पाउनेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ र सरकारले छिटै पूर्णता पाउँछ भन्ने नै प्रधानमन्त्रीज्यूको स्पिरिट छ र सबै गठबन्धनमा आबद्ध दलहरूको पनि यो कुरामा प्रतिबद्धता छ, त्यसकारण छिटै नै पाउँछ भन्न चाहन्छु।
त्यस्तै मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै प्रवक्ता शर्माले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण पहिलो संशोधन नियमावलीलाई स्वीकृत गरिएको, शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्चको मापदण्ड खारेज गर्ने, सवारी तथा यातायात ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो।
गृह मन्त्रालयको प्रस्तावमा मिटर ब्याजी समस्या सम्बन्धमा सिफारिस गर्न विशेष अदालतका पूर्व अध्यक्ष श्री गौरीबहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता श्री गणेशबाबु अर्याल र पूर्व प्रहरी नायब महानिरीक्षक उत्तमबाबु सुवेदी रहेको जाँचबुझ आयोग गठन गर्ने भन्ने निर्णय भएको छ र यो निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा शान्ति सुरक्षा सम्बन्धी कार्यमा खर्च हुने खर्चको मापदण्ड 2078लाई खारेज गर्ने भन्ने निर्णय पनि हिजो क्याबिनेटमा भएको छ र यो निर्णय फेरि बाहिर पनि आइसकेको नै छ। त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको 15औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ र भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिने भन्ने व्यवस्था छ। यो व्यवस्था भने यो इम्बोर्स नम्बर प्लेट जुन अङ्ग्रेजी भाषामा लेख्ने भन्ने त्यसमा त्यो अनुसूचीमा त्यो व्यवस्था रहेछ। त्यसमा अब कतिपय अब अङ्ग्रेजी भाषामा हाम्रो इम्बोर्स प्लेटको त्यो तयार भइसकेको, तर त्यसमा चाहिँ संशोधन गरेर अब हामी पुराका पुरा नेपालीमा गराउँदाखेरिमा त्यो धेरै डबल ट्रिपल खर्च लाग्ने, हाम्रो आर्थिक दायित्व धेरै नै आउने भएको हुनाले त्यसमा केही नेपाली भाषाहरू पनि राख्ने र त्यसमा चाहिँ यो अनुसूचीमा नेपाली र इङ्ग्लिस दुवैमा पनि गर्न सकिने भन्ने व्यवस्था गर्नुपर्ने भयो। त्यसको लागि कानुनी व्यवस्था त्यो इम्बोस नम्बर प्लेट परिवर्तन गर्नको लागि यो हामीले यो व्यवस्था गरेका हौँ र यो निर्णय हिजो क्याबिनेटले गरेको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्ताव छ, नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 15औं बैठक नेपालमा आयोजना गर्नको निम्ति सैद्धान्तिक स्वीकृति दिएको छ। यो पहिला पनि यो कोभिडको कारणले यो क्यान्सल भएको रहेछ र अहिलेकोमा चाहिँ सहज परिस्थिति भएको हुनाले यो नेपालमा गर्ने भन्ने पहिलेदेखिको निर्णय रहेछ। योभन्दा पहिले विभिन्न ठाउँमा हुने, देशका विभिन्न विदेशमा पनि भइराख्ने बैठक र यसपल्ट नेपालमा हुने भन्ने भएको बेलामा कोभिडका कारणले यो स्थगित भएको बैठकलाई फेरि आयोजना गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा पूर्व पश्चिम लोकमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्नको निम्ति स्वीकृति दिने भन्ने निर्णय भएको छ। र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा पनि जोगमाई क्यास्केट जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ।
बैठकले मन्त्री परिषदका विभिन्न समिति गठन गर्ने र मन्त्री परिषद विधेयक समितिबाट पेश भएको मेलम्ची खानेपानी विकास समिति गठन आदेश स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आर्थिक, सामाजिक र सांस्कृतिक सुधारका लागि शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सभामुख घिमिरेले शिक्षाले देशको भविष्य निर्धारण गर्ने भएकाले मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक सुधारका लागि शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन भए पनि सामुदायिक विद्यालयको शिक्षामा आधारभूत परिवर्तन हुन नसकेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले संघीय शिक्षा ऐन आउन बाँकी रहे पनि भएका कानून पनि प्रभावकारी कार्यान्वयन नभएको धारणा राख्नुभयो। सार्वजनिक विद्यालयको गुणस्तर कम हुँदा सर्वसाधारणले खर्च कटाएर भए पनि निजी विद्यालयमा छोराछोरी भर्ना गर्नुपर्ने अवस्था आएको र त्यसलाई अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो।
खास गरी हाम्रो संविधानले मौलिक हक अथवा शिक्षा पाउनु अधिकारको रूपबाट घोषणा गरेर क्रमशः ऐन कानुनहरू लिएर आइरहेको छ। तर समष्टि रूपबाट शिक्षामा परिवर्तित सन्दर्भमा शिक्षालाई कसरी लाने भन्ने बारेमा शिक्षा ऐन आउन बाँकी छ। आएका कुराहरू पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुने कुराहरूमा समस्या छ। कार्यान्वयन गर्ने सन्दर्भमा आज हामी हाम्रो सामुदायिक विद्यालयलाई सुधार गर्छौँ हाम्रो विद्यालय भन्ने नाराका साथ, बलियो बनाउँछौँ सार्वजनिक शिक्षा भन्ने नाराका साथ आज यो सम्मेलन हुन गइरहेको छ। यो गर्ने सन्दर्भमा के के कुराहरू यसका बाधकहरू रहेका छन्, कुन कुन तहको के के भूमिकाहरू रहेको छ, त्यो भूमिकालाई पुरा गर्नको लागि अब कसरी गएदेखि हुन्छ भन्ने कुरालाई किटानीका साथ हामीले कुनै निष्कर्षमा पुर्याएर त्यसलाई घोषणा गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता गर्नु जरुरी छ। हामीले हेर्दा शिक्षा अनिवार्य छ र शिक्षाको महत्त्व त्यति ठुलो छ र शिक्षालाई राज्यले प्राथमिकता पनि दिएको छ, तर कार्यान्वयनमा समस्याहरू काफी रहेका छन्। त्यो अहिले पनि पहुँच बाहिर छ र भएको शिक्षा सरकारको ठुलो लगानी छ। तुलनात्मक ढङ्गबाट हेर्दाखेरि मेरो बुझाइमा सरकारको ठुलो प्रतिशत लगानीको यसमा सदुपयोग हुन सकिरहेको सायद छैन कि त्यस दिशामा पनि छलफलहरू हुनु, समीक्षा हुनु जरुरी छ। शिक्षामा प्रतिशत सिङ्गो लगानीको राजस्वको यति प्रतिशत खर्च हुनुपर्छ भन्ने कुरा त ठिकै होला, तर त्यसमा भएको लगानीको प्रतिफल हामीले पाउनमा के कुराहरू जिम्मेदार रहेका छन् भन्ने कुरामा त्यत्तिकै छलफलको जरुरी छ। आज निजी क्षेत्रमा खोलिएका शिक्षाहरू त्यही खर्चमा वा त्योभन्दा कम खर्चमा गुणस्तरीय शिक्षा प्राप्त हुने गरेको छ। त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू अथवा विद्यार्थीको आकर्षण त्यहाँ बढेको छ, तर सामुदायिक विद्यालयहरूमा त्योभन्दा ठुलो खर्च भएर पनि आज त्यो गुणस्तरीय हुन सकिरहेको छैन। खास गरी राज्यको भूमिका यसमा के हुनुपर्छ? राज्य भनिरहँदाखेरि अहिलेको हाम्रो सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय सरकारको भूमिका के हुनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नको लागि बनाइएका व्यवस्थापन समितिहरूलाई अधिकार कसरी दिनुपर्छ, के कुराको अभावमा त्यो व्यवस्थापन समितिले काम गर्न सकिरहेको छैन, वा त्यहाँदेखि लिएर सम्पूर्ण निकायहरूको भूमिकालाई प्रभावकारी कसरी बनाउने। हाम्रो चुनौती के हो भने अहिलेको यो स्थितिमा देशको समग्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक स्थितिमा शिक्षाको स्तरलाई माथि ल्याउनको लागि सबै जनतालाई, खास गरिकन विद्यालय जाने उमेर समूहका विद्यार्थीहरूलाई सुलभ ढङ्गबाट प्रभावकारी शिक्षा दिनको लागि हाम्रो भूमिका के हुनुपर्छ र यो तुलनात्मक ढङ्गबाट सार्वजनिक विद्यालयहरूमा खर्च बढी हुने तर गुणस्तर कमजोर हुने, निजी विद्यालयमा तुलनात्मक ढङ्गबाट खर्च कम हुने तर गुणस्तरीय हुने हुँदाखेरि गरिबहरूले पनि अनेक दुःख ऋण पान गरेर पनि निजी विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू पठाउनु पर्ने परिस्थितिलाई अन्त्य गर्नको लागि केही कोसिसहरू भइरहेका छन्। मलाई लाग्छ त्यो कोसिसभित्र यो सार्वजनिक व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको निकै महत्त्वपूर्ण भूमिकाहरू छ। हिजो मर्ज भएर पनि नचलिरहेका र कोल्याप्स हुने विद्यालयहरूमा फेरि पनि विकास भएर त्यहाँ विद्यार्थीहरूको आकर्षण बढिरहेको छ। कतिपय ठाउँमा नमुना योग्य सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढेर एडमिसनको पनि अभाव भइरहेको छ। अतिरिक्त क्रियाकलापहरू र शिक्षाको प्रबन्ध गर्नको लागि लाइएको महँगो शुल्क तिर्न पनि प्राइभेटमा भन्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण पनि बढेको छ। यी कुराहरू मलाई लाग्छ त्यहाँको विशिष्टता, त्यहाँको योजना र कार्यक्रमहरू कसरी प्रभावकारी हुन सके त्यो एक अर्कालाई सिक्ने र त्यसलाई हामीले आवश्यकता अनुसार राष्ट्रव्यापी रूपबाट लागू गर्नु पनि जरुरी छ।
2 दिनसम्म चल्ने सम्मेलनमा देशभरका 753वटै स्थानीय तहबाट विद्यालय व्यवस्थापन समितिको प्रतिनिधित्व रहेको आयोजक सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको भन्दै ट्याक्सी चालकहरूले विरोध जनाएका छन्। विमानस्थलमा पार्किङ गरेपछि न्यूनतम नै 80 रुपियाँ तिर्नु परेकाले न्यूनतम पार्किङ शुल्क कायम गर्नुपर्ने माग राख्दै उनीहरूले विरोध प्रदर्शन गर्दै केही बेर सेवा बन्द गरेका हुन्। पार्किङ भाडा बढाएका कारण आफूहरू मारमा परेको उनीहरूले गुनासो गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन एयरपोर्ट मिटर ट्याक्सी एकाइ समितिका अध्यक्ष दिलबहादुर शाक्यले विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको र आफूहरूमाथि ज्यादती गरेको भन्दै सेवा बन्द गर्नु परेको बताउनुभयो।
ट्याक्सीहरू चाहिँ हामीले आफ्नो सेवालाई बन्द गरेर यो यहाँभित्रमा रहेका पार्किङका महँगीको ज्यादातीको विषयमा चाहिँ पार्किङको यो आफ्नो सेवा बन्द गरेर यहाँ भएका टिआईएको मातहतबाट लिएका एउटा आइएमएस भन्ने कम्पनी छ, जुन कम्पनीले चाहिँ हामीलाई प्रति घन्टा 80 रुपियाँ अहिले तत्काल लिइरहेको छ। योभन्दा सुरुको चरणमा चाहिँ पहिला 20 रुपियाँ लिन्थ्यो, 20 रुपियाँ पछि चाहिँ फेरि उहाँहरूले 50 रुपियाँ गर्नुभयो, 50 रुपियाँ पछि चाहिँ 80 रुपियाँ गर्नुभयो। अहिले चाहिँ हामीले उहाँहरूलाई यो 80 रुपियाँ गरिरहँदा पनि तपाईँको त्यो पार्किङ स्लिप दिन्थ्यो, त्यो स्लिप पनि हराएपछि 400 रुपियाँसम्म लिने भएर हामीले चाहिँ सहज ढङ्गले हाम्रा यो आम जनतालाई चाहिँ सेवा दिन नसक्ने अवस्था भयो। किनभने हामीलाई अहिले प्रत्यक्ष हेर्दा चाहिँ हामीले गरेको यो आफ्नो सेवा ठप्प लगायत हाम्रो धरना कार्यक्रमलाई आन्दोलन जस्तो देख्यो तत्कालीन हेर्दा। तर के हो भने यो आम जनताले चाहिँ यिनीहरूले यो हाम्रो समस्यालाई चाहिँ बुझेको छैन। यो समस्या चाहिँ के हो भने हामीले यहाँ जस्तो यहाँबाट गौशाला गएको मिटरमा 120 रुपियाँ उठ्छ, 120 रुपियाँ पार्किङ उठिरहँदाखेरि 80 रुपियाँ यहाँ पार्किङ तिर्यो भने हामीले मान्छे कतिमा उठाउने त? यहाँबाट के हामी आफ्नो व्यवसाय चाहिँ यहाँबाट छोडेर जाने कुरा त भएन। त्यो भएर यो अहिले हामी यो टिप उठाउन नसक्ने स्थितिमा छौँ। यसको विरुद्ध पार्किङ महँगो भएकै विरुद्धमा चाहिँ हामी उहाँहरूलाई चाहिँ ध्यानाकर्षण धेरै पटक पटक चाहिँ पत्र प्रचार पनि गऱ्यौँ, टिआई पनि हामीले पत्रचार गऱ्यौँ। उहाँहरूले पनि हाम्रा मागहरू सम्बोधन उहाँहरूबाट नभए पश्चात हामीले आफ्नो सेवालाई ठप्प गरेर हामी धरना कार्यक्रम अहिले यहाँ गरिरहेछौँ।
विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नामको कम्पनीले भाडामा लिएको छ। यसअघि 20 रुपियाँ लिने गरेकोमा अहिले 80 रुपियाँ लिएको र यसबाट सर्वसाधारणसँगै महँगो भाडा लिनु परेको मजदुरहरूले जनाएका छन्। यस विषयमा धेरै पटक पत्रचार गर्दा पनि सम्बन्धित निकायले कुनै सुनवाई नगरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको उनीहरूले जनाएका छन्। लघुवित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूले काठमाडौँमा अनसन सुरु गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरूले गरिब जनताहरूलाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा मंगलबारबाट काठमाडौँको माइतीघरमा रिले अनसन सुरु गरिएको हो। उनीहरूले नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सारेका छन्।
संघर्ष समितिका अध्यक्ष मणिराम गेवालीले आफ्नो माग पूरा नभएसम्म अनिश्चितकालीन अनसन सुरु गरिएको र विभिन्न जिल्ला स्थित प्रशासन कार्यालयहरूमा पनि धरना कार्यक्रम राखिएको जानकारी दिनुभयो।
काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकालीन रिले अनसन बिहान 7 बजेदेखि साँझ बेलुका 6 बजेसम्म र देशव्यापी जिल्ला प्रशासन अगाडि अनिश्चितकालीन धरना तथा विरोध प्रदर्शनहरू का कार्यक्रमहरू हामी आजबाट सुरु गरिरहेका छौँ। त्यसै स्वरूप
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ खास गरेर 5 बुँदे मागमा केन्द्रित रहेर हामी सरकारसँग माग आन्दोलनमा छौँ। नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर, लघुवित्तीय संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनागर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर र समाजवादी अर्थतन्त्रको विकास गर। र मुख्य गरी हाम्रो चाहिँ लघुवित्त क्षेत्रले जसरी चाहिँ मुनाफामा केन्द्रित अनुत्पादक क्षेत्रको लगानी गरेर मुनाफामा केन्द्रित लगानी लगाएर नेपाली जनतालाई आर्थिक र सामाजिक शोषण गरेका छन्, त्यो शोषणको विरुद्धमा हामी आन्दोलन गरेका छौँ। लघुवित्तको विरुद्ध आन्दोलन गर्नुपर्दा हामीलाई त्यति खुसी त छैनौँ, तर लघुवित्त संस्थाहरूले जसरी बङ्गलादेशबाट लघुवित्त संस्थाहरू भित्राइयो, गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गर्नको निमित्त नेपाल सरकारले त्यो पहल गरेर विगत 30 वर्षदेखि सञ्चालनमा ल्यायो। तर अहिले लघुवित्त संस्थाहरूले बङ्गलादेशको सिको त कपी त गरे, तर यहाँ काम उल्टो गरे। बङ्गलादेशको जस्तो लघुवित्तीय संस्थाहरू यहाँ सञ्चालित हुन सकेनन्। नेपालमा लघुवित्तीय संस्थाहरू असफल भए। खास गरेर नेपाली जनतालाई लघुवित्तले आर्थिक र सामाजिक रूपान्तरण गराउने भन्दा पनि नेपाली जनतालाई आर्थिक र सामाजिक रूपमा टाँट पल्टाइ गराएर समाजबाट दसौँ दसौँ लाख सुकुम्बासी बनाउने, 1300 भन्दा बढीले आत्महत्या गरिसके, लाखौँ त्यहाँ दिदीबहिनीहरू चाहिँ विस्थापित हुने, घरबारविहीन हुने, आत्महत्या गर्ने, विष पिनेदेखि लिएर सबै घटनाहरू कर्मले के हो त भने नेपालमा लघुवित्तहरू असफल भए। त्यस कारणले यसको अन्त्य हुनुपर्छ र नेपाल सरकारलाई हामीले अब लघुवित्तको अन्त्यपछि नेपाल सरकारले के गर्ने भन्ने विकल्पसहित हामी फागुन 30 गते यहीँबाट घोषणा गरेका कार्यक्रमहरू अगाडि बढाएका छौँ र त्यसैमा आधारित रहेर हामी चाहिँ यो शान्तिपूर्ण तरिकाले हाम्रो आन्दोलनलाई निरन्तर अगाडि बढाउँदै जाने।
उहाँले लघुवित्त संस्थाहरूले मुनाफा केन्द्रित लगानी गरेर जनतालाई मारमा पारेको गुनासो गर्नुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै मन्त्री भुसालले जनताको जीवनसँग प्रत्यक्ष जोडिएको मन्त्रालयको नेतृत्व आफूले गरेको भन्दै अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको कृषि क्षेत्रमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले मल बिउको अभाव, सिंचाई, कृषि उत्पादनको बजारीकरण, कृषिको आधुनिकीकरण र औद्योगिकरणमा सम्पूर्ण ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। मल आउन ढिलाइ हुने प्रक्रियालाई छिटो बनाउन सबैको पहल हुनुपर्ने भन्दै मन्त्री भुसालले आवश्यक मलको 75% बढीको टेन्डर भइसकेको जानकारी दिनुभयो। उहाँले आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमाको चरणमा रहेकाले कृषि क्षेत्रको कार्यक्रमलाई प्रभावकारी बनाउन सांसदहरूसँग सुझाव मागिएको बताउनुभयो।
यो वर्ष हामीले कति चाहिएला भन्ने अनुमान गरिएको मलको करिब करिब 75% भन्दा बढी हिस्साको चाहिँ टेन्डर भइसकेको छ, सम्झौताहरू भइसकेको छ र केही भाग चाहिँ आउने क्रममा छ र केही चाहिँ छिट्टै आउन सक्ला भन्ने आशा गरिएको छ। खास गरिकन यो चाहिँ हाम्रो मात्रै हातमा छैन, त्यस कारणले सक्ला भन्ने शब्द मैले प्रयोग गरेको हुँ। हामीले विदेशबाट ल्याउँछौँ र विदेशको यातायात व्यवस्थाले कस्तो काम गर्छ र त्यहाँको व्यवस्थापन हाम्रो निम्ति कति सहयोगी हुन्छ भन्ने कुरामा पनि निर्भर गर्छ। त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै हुन्छ नै भनेर भन्न नसकिने, तर होला कि भनेर आशा गर्न सकिने अवस्थामा रहेको छ। अरू अनुदानको विषय, ऋणको विषय, बिमाको विषय सबै कुरा मैले यहीँ मान्यज्यूहरूका सदन समक्ष प्रस्तुत गरेको छु संक्षिप्तमा। यी यी समस्या छन्, यी समस्यामा मान्यज्यूहरूको सुझाव चाहियो भनेको छु मैले। मान्यज्यूले यहाँ साना सिँचाइको कुरा गर्नुभएको छ, अरू धेरै कुरा गर्नुभएको छ। सिँचाइको समस्या समाधान गर्नका निम्ति ठोस रूपमा हामीले के के गर्न सकौँला, यो वर्ष के भनेर हामी चाहिँ अगाडि बढ्न सकौँला। त्यसै गरिकन मलको पनि यो मल आउन ढिलो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो ढिलो हुने प्रक्रियालाई हामीले कसरी छिटो बनाउन सकौँला, यसमा चाहिँ छलफल गरौँ भन्ने हो मेरो चाहना। यसमा चाहिँ हाम्रो सबैको बल बुद्धि लगाएर यो प्रक्रियालाई छिटो बनाएर ल्याउँ र विगतमा जसरी समस्या हुने गरेको छ त्यस्तो नहोस् भन्नेतर्फ जाउँ भन्ने मेरो कुरा हो। किसानलाई अनुदान दिने अथवा यो कृषिमा आधारित महिलाहरूलाई प्रोत्साहन गर्ने या अरू किसानहरूलाई प्रोत्साहन गर्ने सबै हाम्रा कतिपय नीतिहरू छन्, तर ती नीतिहरू कति प्रभावकारी भए, ती नीतिहरूलाई नै हामीले निरन्तर दोहोऱ्याइरहन्छौँ या तिनलाई परिमार्जन गर्छौँ। यी सबै विषयमा मैले यो दुईटा शब्द प्रयोग गरेका थिएँ, किसानलाई दिने ऋण र कृषि कर्मका निम्ति गरिने सरकारले दिने अनुदान को पनि सदुपयोग भएको छैन भन्ने विषय चाहिँ गम्भीर रूपमा उठेको छ। यी विषयहरूलाई कसरी लिएर जान सकिएला भन्ने बारेमा म फेरि पनि अनुरोध गर्न चाहन्छु मान्यज्यूलाई, लिखित रूपमा सुझाव पाऊँ र मान्यज्यूले व्यक्तिगत रूपमा पनि भेटेर पनि के गरेर जाँदाखेरि अझ राम्रो हुन्छ। यति मात्रै होइन, यति संक्षिप्त रूपमा मात्रै होइन, विस्तृत रूपमा कसरी जान सकिन्छ भन्ने कुरामा जाउँ भन्ने मेरो अनुरोध हो।
बैठकले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 27 गते बोलाइएको छ। नेकपा एमालेका नेता शेरधन राईले प्रदेश नामाकरणको आन्दोलनले संघीयता विरोधीलाई फाइदा हुने बताउनु भएको छ। मंगलबार प्रेस चौतारी उदयपुरले आयोजना गरेको पत्रकार भेटघाटमा नेता राईले कोशी प्रदेश नामाकरणको नाममा सडकमा विवाद भइरहे संघीयता विरोधीहरूलाई फाइदा पुग्ने भएकाले पहिचान पक्षधरले नामको विषयमा विवाद गर्न नहुने बताउनु भएको हो। नेपालको संविधान अनुसार प्रदेशसभाको 2/3 बहुमतले प्रदेशको नाम कोशी राखेकाले नामको बारेमा प्रदेशसभा भन्दा बाहिरबाट दबाब दिने कार्य उचित नभएको नेता राईले जिकिर गर्नुभयो। नेपाल बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भनेर अलग अलग पहिचानलाई संविधानले स्वीकार गरिसकेको अवस्थामा नामले मात्रै पहिचान स्थापित नहुने नेता राईले दावी गर्नुभयो। त्यस्तै उहाँले गठबन्धनका कारण कोशी प्रदेश मध्यावधि चुनावमा जाने खतरा रहेको औल्याउँदै कंग्रेस र माओवादीका कारण देश अस्थिरता र द्वन्द्वको भुमरीमा फस्ने खतरा रहेको बताउनुभयो।
मिटर ब्याज पीडितहरूले सरकारले आफूहरूका माग सम्बोधन नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। सरकारले पीडितको पक्षमा तत्काल कानून बनाउनु पर्ने, जाली तमसुकहरू खारेज गरिनुपर्ने, पीडितका नाममा झुटा मुद्दा लगाएर जारी भएका पक्राउ पुर्जी खारेज हुनुपर्ने, झुटा मुद्दा लगाएर थुनामा रहेका पीडितहरूलाई तत्काल रिहाई गर्नुपर्ने लगायतका माग राखेका छन्। काठमाडौँ आएका पीडित रविन्द्र कुशवाहाले सरकारले पीडितको पक्षमा गरेका कुनै पनि सम्झौता कार्यान्वयनमा चासो नदेखाएको बताउनुभयो। सरकारले 2078 साल असोज 1 गते पीडितहरूसँग गरेको कुनै पनि सहमति कार्यान्वयनमा चासो नदेखाएको उहाँको गुनासो छ।
गाउँ गाउँमा हरेक जिल्ला जिल्लामा गएर उहाँहरूले पीडितहरूको बारेमा छलफल गरेर बुझेर, साहु महाजनहरूको बारेमा सबै कुरो बुझेर प्रतिवेदन, अति नै राम्रो प्रतिवेदन उहाँले सरकार समक्ष पेश गर्नुभयो। त्यो प्रतिवेदनलाई हामी सम्पूर्ण पीडितहरूले स्वागत पनि गऱ्यौँ। प्रतिवेदनमा सबभन्दा ठुलो कुरो के थियो भने कानुन परिमार्जन गर्नुपर्ने, कानुन थप्नुपर्ने, मिटर ब्याजी पीडितहरूको पक्षमा वकिलले वकालत गरिदिनको लागि, न्यायाधीशले फैसला सुनाइदिनको लागि केही कानुनहरू अपुग छ। त्यो कानुनहरू भइदियो भने वकिलले पनि त्यो कानुनमा टेकेर उहाँहरूले बहस गर्न सक्नुहुन्थ्यो। त्यो कानुन बनाइदिनु पर्ने थियो। आजसम्म सरकारले उतातिर ध्यानै दिनु भएन। किन हो? पुनः हामी त्यो कसरी सरकारले हाम्रो लागि हाम्रो पक्षमा कानुन बनाइदिनुहुन्छ, या त जति पनि नेपाल अधिराज्यमा पीडितहरू छ ती पीडितहरूले फेरि पनि हामी जस्तो सङ्घर्ष गर्न नपरोस्। अझ यो आर्थिक समस्या हरेक ठाउँमा हामी देख्न सक्छौँ, नेपालको हरेक गाउँमा छ, हरेक ठाउँमा धनीमनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरिबहरूलाई जरुरी परे बेला दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, तर त्यो सहयोग बापत गरिबको सर्वस्व लिनुहुन्छ। यो कुरो चाहिँ नहोस्। यसबाट हाम्रो समाज कसरी वञ्चित रहन्छ, भोलिको दिनमा त्यस्तो फेरि पनि भइदियो भने हाम्रो समाजका गरिब दुखीहरूले न्याय कसरी पाउँछ?
मिटर ब्याज पीडित पुनम महतोले पीडितहरूलाई नै थुनामा पठाउन जारी भएको पक्राउ पुर्जी खारेज गर्न सरकारसँग माग गर्नुभयो। थुनामा रहेका पीडितको रिहाईका लागि पहल गर्न पनि उहाँले आग्रह गर्नुभयो।
हामीहरूलाई चाहिँदैन। सरकारले तुरुन्तैको तुरुन्तै कानुन बनाउनु पर्यो। कानुन बनाएर जस्तै अब अदालतमा चलिरहेको मुद्दा जुन अवस्थामा छ त्यही अवस्थामा थन्काउनु पर्यो सरकारको आदेशले। मिटर ब्याजीहरूको जग्गा जुन डाक भइसकेछ त्यो जग्गा पुनः पीडितहरूले जोतेर खानुपर्छ, त्यो ठाउँ घरमा बस्नुपर्छ, त्यो कानुन बनाइदिनु पर्यो सरकारले तुरुन्तै। त्यो अवस्थामा सरकारलाई त्यो पीडितहरूको आवाज सुनिदिनु, त्यो एउटा मेरो भनाइ छ। अर्को एउटा भनाइ के छ, जस्तै अहिले जेलको पत्र जुन काटेको छ, जसको दिदी बहिनी दाजुभाइहरूको जेलको पत्र काटेको छ, त्यो कम्तीमा सरकारले आदेश दिएर त्यो रोकिदिनु पर्यो। जेलभित्र जुन दिदी भाइ दाजु बहिनी छ त्यसलाई रिहा गरिदिनु पर्यो। हाम्रो देशैभरिको माग छ यो, किनभने मिटर ब्याजी पीडित दिदी बहिनीहरू धेरै जेलमा छ।
सरकारले केही दिन अघि मात्र मिटर ब्याज पीडितका एउटा समूहसँग वार्ता गरे पनि सोमबार विभिन्न 14 जिल्लाका मिटर ब्याज पीडित काठमाडौँ प्रवेश गरेका छन्। उनीहरूले मंगलबार नै बालुवाटारमा धरना दिएका छन्। सन् 2023मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। एडीबीका अनुसार सन् 2022मा 5.8%को आर्थिक वृद्धि हासिल गरेको नेपालले सन् 2021मा 4.2%को वृद्धि दर प्राप्त गरेको थियो। आगामी वर्ष भने नेपालले 5%को आर्थिक वृद्धि दर गर्ने एडीबीको अनुमान छ। सन् 2023मा मुद्रास्फीति 7.4% रहनेछ। यो अघिल्लो वर्षहरूको तुलनामा भने बढी हो। सन् 2021मा 3.6% र सन् 2022मा 6.3% मात्र मुद्रास्फीति रहेको थियो। आगामी वर्ष भने 6.2% मात्र मुद्रास्फीति हुनेछ। दक्षिण एसियाली मुलुकमध्ये यस वर्ष श्रीलङ्काको आर्थिक वृद्धि दर नकारात्मक रहनेछ भने अन्य सबै देशको सकारात्मक रहने प्रक्षेपण एडीबीको छ। भारतले 6.4%, मालदिप्सले 7.1%, बङ्गलादेशले 5.3%, भुटानले 4.6% र पाकिस्तानले 0.6%को आर्थिक वृद्धि दर प्राप्त गर्नेछन्। मुद्रास्फीति पाकिस्तानमा 27.5% र श्रीलङ्कामा 24.6% रहने अनुमान छ। नेपाल र मालदिप्सको आर्थिक वृद्धि दरमा पर्यटनमा आएको पुनरुत्थान र जलविद्युत उत्पादनमा आएको वृद्धिले ठूलो सहयोग गरिरहेको एडीबीले जनाएको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडीएले भारतमा बनेको आँखामा हालिने ड्रप प्रयोग नगर्न चेतावनी दिएको छ। यी आई ड्रपहरूले अमेरिकामा कम्तीमा 55 जनामा संक्रमण, अन्धोपन जस्ता समस्या ल्याएको र एकजनाको मृत्यु समेत भएको जनाएको छ। एफडीएले भारतको ग्लोबल फार्मा हेल्थ केयर प्रणालीले उत्पादन गरेको आर्टिफिसियल टियर्स I ड्रपले ब्याक्टेरियाको संक्रमण हुने र कम्पनीले उत्पादन मापदण्डको उल्लङ्घन समेत गरेको बताएको छ। चेन्नई स्थित कम्पनी ग्लोबल फार्मा हेल्थ केयरले संयुक्त राज्य अमेरिकामा उपभोक्ता स्तरमा बाँकी भएको आई ड्रपको स्टक फिर्ता मगाएको छ। एजरी केयर एलएससी र डेलसाम फार्माले अमेरिकामा यो I drop वितरण गर्दछ। गत वर्ष गाम्बियामा यस्तै एउटा भारतीय कप सिरपका कारण 70 बालबालिकाको मृत्यु भएको थियो। बंगलादेशको मुख्य कपडा बजार बङ्ग बजारमा भीषण आगलागी भएको छ। आगो निभाउन 47वटा दमकल प्रयोग गरिएको समाचारमा जनाइएको छ। आगलागीमा परी केही मानिस घाइते भएको जनाइएको छ। फायर सर्भिस तथा सिभिल डिफेन्स कन्ट्रोलका रुमका ड्युटी अफिसर रफी अल फारूकले मंगलबार बिहान 6:10 बङ्गबजार मार्केटमा आगलागी सुरु भएको जनाएका छन्। इन्टर सर्भिसेस पब्लिक रिलेसन्स आईएसपीआरले आगो नियन्त्रणका लागि एक हेलिकप्टरसहित बंगलादेशका स्थल र वायुसेनाको संयुक्त टोली समेत खटाएको थियो। आगो निभाउनका लागि बजार क्षेत्र वरपरका सडकमा यातायात सेवा बन्द गरिएको थियो। बजार हुँदै हाइकोर्ट चोकबाट गुलिस्तानतर्फ जाने सडक बन्द गरिएको थियो। साथै गुलिस्तानदेखि उत्तर दक्षिणको सडक पनि बन्द गरिएको थियो। ढाका मेडिकल कलेज अस्पताल नजिकको फ्लाइओभरमा पनि यातायातका साधन सञ्चालनमा रोक लगाइएको थियो। आगलागीको कारण अहिलेसम्म खुल्न सकेको छैन। त्यस्तै अहिलेसम्म मानवीय क्षति पनि नभएको जनाइएको छ। यहाँ करिब 4000 पसल रहेको बङ्गबजारका व्यवसायीले बताएका छन्।
बङबजार थोक र खुद्रा कपडाको लागि बंगलादेशको प्रमुख बजारहरूमध्ये एक हो।
पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलको एसिया छनौटको पहिलो चरणको खेल बुधबारबाट काठमाडौँमा सुरु हुँदैछ। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि छनौटमा नेपाल र भियतनामले मात्र खेल्न लागेको हो। नेपाल र भियतनाम बीचको पहिलो खेल बुधबार दशरथ रङ्गशालामा साँझ 6 बजे हुने एन्फाले जनाएको छ। प्रतियोगिता अघि दुई देशका प्रशिक्षक एवं कप्तानले उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यका साथ मैदान उत्रने जनाएका छन्। खेल अघि मंगलबार एन्फा कम्प्लेक्स साधोबाटोमा भएको प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक अनन्तराज थापाले भियतनाम बलियो विपक्षी भए पनि राम्रो नतिजा ल्याउने बताउनुभयो। बलियो टिमसँग खेल्दा नेपाललाई फाइदा हुने र नेपाली खेलाडीका लागि आफूलाई प्रमाणित गर्ने अवसर भएको उहाँले बताउनुभयो।
हाम्रो अगाडि चाहिँ एउटा राम्रो अपोनेन्ट छ, जसले चाहिँ अब आउँदो यो 2023मा वर्ल्ड कप खेल्नेछ र वर्ल्ड ऱ्याङ्किङमा पनि हामीभन्दा धेरै माथि ऱ्याङ्किङमा छ। त्यसको बावजुद पनि हाम्रो टिममा पनि हाम्रो राम्रो प्लेयरहरू छन् र लास्ट वान मन्थदेखि नै हामी राम्रो प्रिपरेसनमा छौँ। That's why अब भोलिको म्याचमा चाहिँ I believe कि मेरो केटीहरूले चाहिँ अलिकति राम्रो प्रदर्शन गर्नेछ र सुखद नतिजाको चाहिँ हामीले अपेक्षा लिएका छौँ। खाना चाहिँ वान अफ the अब हाम्रो डिफेन्स ब्याकको वान अफ the पिलरै हो। तर त्यसको बावजुद पनि अब हामीलेसँग जे रिसोर्सेस छ त्यो अनुसार चाहिँ हामीले ब्याकअपहरू तयार गरेका छौँ होइन। अब it's the game of football. Football खेल्दाखेरि ट्रेनिङको दौरानमा इन्जुरिजहरू त डेफिनेटली आइ नै हाल्छ। यो इन्जुरिजलाई हामीले अब त्यसको रिप्लेसमेन्ट खोज्ने हो, नभए त हामीले चेस खेले भइहाल्छ फेरि। नभए त इन्डियासँग हामीले दुईवटा फ्रेन्डली खेल्यौँ, त्यसले चाहिँ एउटा एक किसिमको टिममा एउटा राम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ होइन, सेल्फ बिलिभ एउटा जागेको छ एभ्री प्लेयरहरूमा र हामीले आफ्नो स्ट्रेन्थहरू के हो, हाम्रो विकनेसेसहरू के हो होइन, अब हामीले एज अ टिम खेल्दाखेरि कसरी खेल्ने होइन, अब हाम्रो टिमको ट्याक्टिक्सहरूमा हामीले के के इम्प्रुभ गर्नुपर्ने र अपोनेन्ट टिमको स्ट्रेन्थ के हो, अपोनेन्ट टिमको विकनेस के हो, त्यो आदि इत्यादि हेरेर चाहिँ 90 मिनटलाई हामीले कसरी स्प्लिट गर्ने आदि इत्यादि कुराहरूको लागि चाहिँ अझ र इन्डिभिजुअल्ली प्लेयरहरूलाई बुझ्नलाई पनि त्यो दुईवटा म्याचले चाहिँ मलाई लाग्छ ठुलो टेवा पुर्याएको छ जस्तो लाग्छ। हाम्रो यो ग्रुपमा सबभन्दा अब कम्पिटिसन भनेको चाहिँ भियतनामसँगै हुन्थ्यो जस्तो लाग्छ मलाई। अब दुईवटा टिमले विथड्र गरे त्यो आफ्नो ठाउँमा छ, तर यदि हामीले नेपाली फुटबललाई अलिकति अप्पर लेभलमा लानु छ भने चाहिँ हामीले आफूभन्दा माथिको ऱ्याङ्किङको टिमहरूसँग र आफूभन्दा स्ट्रङ टिमहरूसँग खेल्नु नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई। त्यही भएर ओभरअल भन्नुपर्दाखेरि अब भियतनाम जुन किसिमको एउटा हाम्रो नेपाली लेडिजहरूले एक्सपोजर पाएको छ, यो त अब this is the time to prove that हामी पनि एउटा राम्रो टिम छौँ भनेर। त्यही भएर कसले विथड्र गर्यो र को टिममा छ भन्ने कुरा खासै त्यति माइने राख्दैन। हाम्रो भोलि र दुई दिन पछाडिको जुन एउटा चुनौती छ त्यसमा चाहिँ फोकस भएर चाहिँ हामीले एउटा पोजिटिभ रिजल्ट निकाल्न चाहिँ आवश्यक छ जस्तो लाग्छ।
त्यस्तै नेपाली टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले वरीयतामा भियतनाम नेपालभन्दा माथि भए पनि जितको लक्ष्यका साथ खेल प्रदर्शन गर्ने बताउनुभयो।
र हामीभन्दा ऱ्याङ्किङमा उनीहरू माथि नै छ, तर ऱ्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिकमा म्यानमारसँग खेल्दाखेरि हामीले बराबरी गरेको थियौँ। तर अब भोलिको गेममा चाहिँ हामीहरू अब जित्ने टार्गेट नै हो। अब ग्राउन्डभित्र इन भइसकेपछि कसैलाई पनि हार्ने इच्छा हुँदैन। Everything is possible. हामीले चाहिँ लास्टसम्म चाहिँ अब हामीले फाइट गऱ्यौँ भने पक्कै पनि रिजल्ट राम्रो नै आउनेछ।
त्यस्तै भियतनामका प्रशिक्षक तथा कप्तानले नेपाल आफ्ना लागि बलियो प्रतिस्पर्धी रहेकाले खेलमा कुनै कमजोरी नगर्ने बताए। नेपालले दोस्रो खेलमा चैत्र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्नेछ। छनौटको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। साधोबाटो युथ क्लबलाई पराजित गर्दै जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। मंगलबार एन्फा कम्प्लेक्स साधोबाटोमा भएको खेलमा साधोबाटो युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितमा फोडे फोफाना र एन्कोटो मोसाबीले 1-1 गोल गरे। साधोबाटोका दीपक सिंह ठकुरीले एक गोल फर्काए। खेलको 43औं मिनेटमा फोफानाले पेनाल्टी मार्फत गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए।
50औं मिनेटमा मोसावीले गोल गर्दा जावलाखेल 2-0ले अघि रह्यो। त्यसपछि खेलको 75औं मिनेटमा जावलाखेलका दीपकले एक गोल फर्काए पनि जावलाखेल 2-1ले विजय भयो। जितसँगै जावलाखेलले 6 खेलमा 13 अङ्क जोडेको छ। सादो बाटो 6 खेलमा 12 अङ्क जोड्न सफल भएको छ। यस्तै मंगलबार नै भएको अर्को खेलमा न्युरो टिम एनआरटी र चर्च बोइज युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा मंगलबार एनआरटी र चर्च बोइजले 2-2 गोलको बराबरी खेलेका हुन्। खेलको 50औं मिनेटमा आशिष चौधरीले गोल गर्दै चर्च बोइजले सुरुवाती अग्रता दिलाएको थियो। 62औं मिनेटमा कप्तान अनन्त तामाङले गोल गर्दै चर्च बोइजलाई 2-0को अग्रता दिलाए, तर खेलको 71औं मिनेटमा रोशन खड्कीले गोल गर्दै एनआरटीलाई 2-1को स्थितिमा ल्याए। त्यसपछि इन्जुरी समयमा सरोज तामाङले गोल गर्दै एनआरटीलाई 2-2 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै एनआरटीले 6 खेलमा 3 अङ्क जोडेको छ। चर्च बोइजले 6 खेलमा 12 अङ्क जोडेको छ।
सहारा हाफ म्याराथनको उपाधि सञ्जय श्रेष्ठ र पुष्पा भण्डारीले जितेका छन्। चारपानी झापामा मंगलबार भएको हाफ म्याराथनमा नेपाल आर्मीका श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 6 मिनट 22 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फ च्याम्पियन बनेका हुन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपालकी भण्डारीले 1 घण्टा 21 मिनट 17 सेकेन्डमा निर्धारित दूरी पार गर्दै महिलातर्फ च्याम्पियन बनिन्। उपाधिसँग श्रेष्ठ र भण्डारीले समान 51,000 नगद, मेडल र प्रमाणपत्र पाएका छन्। त्यस्तै पुरुषतर्फ केन्याली धावक सिमियोन किप्लागातोले 1 घण्टा 7 मिनट 17 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरे। आर्मीका मोहनदेव जोशीले 1 घण्टा 7 मिनट 22 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो स्थान हासिल गरे। दोस्रो भएका सिमियोनले 31,000 मेडल र प्रमाणपत्र पाए भने तेस्रो भएका जोशीले 21,000 मेडल र प्रमाणपत्र पाएका छन्। महिलातर्फ नेपाल प्रहरीकी रेखा विष्टले निर्धारित दूरी 1 घण्टा 24 मिनट 34 सेकेन्डमा पूरा गर्दै दोस्रो र नेपाल प्रहरीकै सुमित्रा चौधरीले निर्धारित दूरी 1 घण्टा 29 मिनट 30 सेकेन्डमा पूरा गर्दै तेस्रो स्थान हासिल गरिन्। दोस्रो भएकी विष्टले 31,000 मेडल र प्रमाणपत्र तथा तेस्रो भएकी चौधरीले 21,000 मेडल र प्रमाणपत्र प्राप्त गरेकी छिन्। प्रतियोगितामा महिला तथा पुरुष गरी 534 जना धावकहरूले सहभागिता जनाएका थिए।